हेर्न सक्नुहुन्छ होइन, पानी परेर रोडहरू। Hello, good morning guys. र हेर्नु होइन, यहाँ पनि पानी परिरहेको पुरै। घन्टा डिले चलिरहेको हामीहरू यहाँ। भइहाल्यो यो धारा। Hello, good morning guys, welcome back to my new video. र आज चाहिँ स्याटरडे होइन, 6 तारिक, आज जुलाई 6। हेर्न सक्नुहुन्छ एकदम पानी परिरहेको है, मौसम एकदम नराम्रो छ अहिले। र आज चाहिँ म घर जान लाग्छु होइन, किनकि मेरो कोरियाको भिसा लाग्यो स्टुडेन्ट भिसामा। र आज चाहिँ मेरो 3 बजेको फ्लाइट छ। अहिले चाहिँ म अब टेकु जान लागेको होइन, टेकु हस्पिटल। अस्ति गुगल ढोकेको थियो, अब आज सेकेन्ड डोज सुई लाउनु छ। अहिले 10:30 भइरहेछ। 3 बजेको फ्लाइट भनेपछि यताउति गरेर म 1 बजेसम्म चाहिँ रुम आइसक्नुपर्छ। त्यसपछि हल्का सामानहरू प्याक गरेर म अनि निस्किने हो। So keep watching the video होइन। म आज हजुरहरूलाई एक्सपिरियन्सहरू सेयर गर्छु मेरो भिसाको बारेमा, के के स्ट्रगल थियो अलिकति थियो, अनि घर जाने अब भ्लग त्यही नै हो आजको है। So keep watching. र हेर्न सक्नुहुन्छ होइन, पानी परेर रोडहरू पुरै पानी जमेको छ यसरी। यतातिर एभरेस्ट होटल, उतातिर खै अब कसको हडताल आन्दोलन के भइरह। मैले चप्पल लाएर हिँडिरहेको छु है, त्यसै पनि मलाई चप्पल लाउनै ठिक लाग्छ। र अब एकछिनमा गाडी चढ्छु म बानेश्वरदेखि टेकुको, त्यसपछि हस्पिटल गएर सुई लाउनुपर्छ, त्यसपछि चाहिँ घर फर्केर फ्लाइटको लागि निस्किने। And guys, this is me होइन। अब एकछिनमा गाडी चढ्नुपर्छ टेकुको, त्यसपछि टेकु गएर सुई लाउनुपर्छ। र हल्का लेट भयो भने चाहिँ म पठाउ गरेर फर्किने हो है, किनकि त्यसपछि यताबाट एयरपोर्ट पनि निस्किनु पऱ्यो नि त। र चाहिँ मसँग एकजना दाइ ट्राभल गर्नुहुन्छ होइन, त्यो गाउँकै दाइ हो, हामी चाहिँ सँगै जानु लागेको। र अझै नै पानी परिरहेको छ। I hope पानी रोकियोस्, फ्लाइट डिले नहोस् होइन। फ्लाइट डिले भयो भने त झ्याउ भइहाल्छ, फेरि तनाव हुन्छ। र हेर्ने बाटोको गति लास्टै नराम्रो छ। Wait a second. ल गाइज, म चाहिँ हल्का हराएको अवस्था होइन, हस्पिटल भेटाइराखेन मैले, बाटो भेटाइराखेन हस्पिटल त होइन। अस्ति आएको थिएँ बाइकमा आएको, आज गाडीमा आएको, हल्का प्रब्लम भइरहेको। अहिले चाहिँ ल अब हस्पिटल जाने बाटो नै भेटिहाल्यो। I hope धेरै नदुखोस्। सुईसँग लास्टै डर लाग्छ मलाई चाहिँ। अब अस्ति डर डर लागेको क्या, त्यस्तो दुख्नु त दुखेन, आज नि खासै केही नहोला। र हेर्न सक्नुहुन्छ हस्पिटल जाने बाटो चाहिँ ठ्याक्कै यहाँनिर एस्ले होम भन्ने छ। I hope you are enjoying the video है। Finally at hospital. आज चाहिँ म इमर्जेन्सीमा जानुपर्छ होइन। आज शनिबार हो, अरू बन्द हुन्छ, इमर्जेन्सी चाहिँ खुल्ला हुन्छ र सो इमर्जेन्सीमा जाने हो। So let's go. गाइजहरू, अब चाहिँ म सुई लाएर निस्केको यहाँदेखि। डर लागिहाल्छ होइन सुई लाउँदाखेरि, हल्का म चाहिँ सुईबाट डराउँछु। त्यस्तो दुख्न त दुख्दैन, त्यही पनि त्यो सुई देख्ने बित्तिकै सिरिङ सिरिङ भयो क्या शरीरभरि। हल्का ब्यागहरू भिजेर चाहिँ मेरो ब्याग नभिजोस् भन्ने आश थियो, छाताले खासै बचाउन सकेन रहेछ। हेर्न सक्नुहुन्छ। अब यसपछि चाहिँ म अब घरतिर लाग्छु, घर इन the sense कि बानेश्वर। त्यसपछि हल्का प्याकिङ गरेर खानासाना खाएर 2 बजीतिर एयरपोर्टको लागि निस्किने। अनि त्यसपछि 3 बजेको फ्लाइट छ आज। र यही नै हो। अब कोरियाको भिसा लाग्यो होइन, भिसा लगाएर I'm happy. Let's see अगाडि के हुन्छ। अब अझ प्रोसेसहरू बाँकी छ। 1.5 month, 1 मन्थमा चाहिँ मेरो फ्लाइट हुन्छ अब। सो किप अपडेटेड होइन, म सबै कुराहरू भनिदिन्छु, रिक्वायरमेन्ट्सहरू भनिदिन्छु, कस्तो भिसा हो, के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भन्ने बारेमा। र अहिले चाहिँ म अब I guess गाडी पायो भने गाडी चढ्छु, नत्र पठाउ गर्छु एकछिनमा। So see you in the Baneshwar. ल अझै पनि पानी परिरहेको होइन। म चाहिँ अब निस्किनु लाग्यो हाम्रो दाइसँग। हाम्रो इन्ड्राइभ पनि आएको छ। ल हजुर, ठिकै छ। ल ल गाइज, अब हाम्रो ट्याक्सी पनि ठ्याक्क आयो होइन। र अब हामीहरू चाहिँ यहाँदेखि एयरपोर्ट निस्किन्छौँ। एयरपोर्ट निस्किसकेपछि बोर्डिङ गर्ने। हतार हतार भयो होइन हल्का।
2:15 2:20 जति त भइसक्यो, त्यही पनि ठिकै छ, त्यति लेट भएको छैन। केटाहरूले हल्का पाइपछि भनेर आएँ म चाहिँ। ल अब हामी ट्याक्सी चढ्छौँ, पछाडि खोलिदिनु न है। र अब हल्का जाम रहेछ यहाँनिर चाहिँ, ठ्याक्क बानेश्वर चाहिँ। र हामीहरू चाहिँ झऱ्यो दाइ, हेलो गरिदिनु न।
कता यहीँबाट जाने?
अँ यहाँबाट जाने, बोर्डिङ लिने, त्यसपछि एकछिन वेट गर्ने, त्यति नै काम छ। हामीले यताबाट ल्याएको हो त ट्याक्सीले चार्ज काट्न पाउँदैन नि त, त्यसले पार्किङमा जानु जाने हालेको नि, त्यसै पार्किङमा हालेर एक्स्ट्रा लगाऊ। As you can see अब बोर्डिङ भयो होइन हाम्रो। र अब हामीहरू चाहिँ यतातिर लाग्दै अब गेट नम्बर 5मा छ, फ्लाइट डिले सायद छैन होला I guess, एकचोटि हेर्नुपर्छ त्यो चाहिँ। ब्यागेजहरू दियो, ठिकै छ, एभ्रिथिङ is good. अब यहाँदेखि चाहिँ हामीहरू ठ्याक्क जाने, यहाँ चाहिँ हल्का सेक्युरिटी चेक हुन्छ है। बोर्डिङ डन, सेक्युरिटी डन, अब वेटिङ गर्ने होइन। त्यसपछि ठ्याक्क अनि एकछिन वेटिङ हुन्छ होला, त्यसपछि चाहिँ फ्लाइट टेक अफ हुन्छ हाम्रो। नेपालगञ्ज, कोलपुर, नेपालगञ्ज छैन त यार, यतिको रहेछ। बुद्ध विराटनगर, पोखरा, बुद्ध उतातिर छ त। र हेर्नु होइन, यहाँ पनि पानी परिरहेको पुरै, हल्का कफी सफी खाइयो कि। अब हामी चाहिँ एकछिनमा हाम्रो बोर्डिङ सुरु हुन्छ, एकछिनमा अब हाम्रो बोर्डिङ सुरु हुन्छ होइन एकछिनमा। अब अहिले चाहिँ भइरहेको छ, फ्लाइट चाहिँ डिले रहेनछ, त्यही खुसी लाग्यो। र यहाँ त चाहिँ हाम्रो दाइ, र पानी परिरहेको एकदम भयङ्कर, अब भिड टन्न छ यार। त पानीले झ्याउ गरेर होइन, पानीले चाहिँ झ्याउ गरेछ, अरू त्यस्तै हो। अब I guess हाम्रो सुरु हुन्छ होला, बोर्डिङ पास त पायो, अब बोर्डिङ हुन बाँकी छ। Let's see. ल हामीहरू चाहिँ प्लेनमा बसेको 3:15 भयो होइन, 3:15 भइसक्यो, 15 मिनट डिले भइसक्यो फ्लाइट। बाहिरतिर चाहिँ अझै पनि पानी परिरह, अगाडितिर श्री एयर छ, यतातिर हाम्रो दाइ पनि बसिसक्नु भयो होइन। र फ्लाइट चाहिँ हाम्रो 50 मिनट्सको हो, अब I guess 55 मिनट्सभित्र पुऱ्याउँछ होला। योभन्दा अगाडि पनि राम्रो एक्सपिरियन्स थियो बुद्धिहरूसँगको चाहिँ, अब अझै पनि राम्रो एक्सपिरियन्स होस् भन्ने आशा छ। फ्लाइट चाहिँ धेरै डिले नभएको भइदिए नै हुन्थ्यो होला, त्यही नै राम्रो हुन्थ्यो। प्लेन चाहिँ आज अलिक खाली खाली रहेछ होइन, प्यासेन्जर नआएको हो कि हुनसक्छ।
भिआइपीलाई त्यस्तो हुन्छ र।
यतातिर चाहिँ I guess VIP हो कि समथिङ त्यसको लागि होला होइन। प्लेन चाहिँ आज खाली खाली छ, हेर्न सक्नुहुन्छ, त्यस्तो प्याक छैन। नत्र नेपालगञ्ज काठमाडौँ रोड त लास्टै प्याक हुने रुट हो होइन, म आउँदाखेरि पनि सधैँ प्याक नै भइरहेको थियो। प्लेन चाहिँ भरे सेकेन्ड बसमा आउनुभएछ। पछाडिको यो चाहिँ एकजना बिरामी हुनुहुँदो रहेछ हामीसँग त्यहाँको लागि, र यो चाहिँ म भइहालेँ, हेर्न सक्नुहुन्छ। ओहो टाइम 3:21, 3:21 22 भनेपछि अलमोस्ट आधी घन्टा डिले चलिरहेको हामीहरू यार। ठ्याक्क 5 बजीतिर घर पुगिन्छ सोचेको थिएँ, 5 बजी चाहिँ घर पुग्न गाह्रै छ। अब 5:30 बज्छ होला।
5:30 बज्छ। अनि वहाँबाट अटो पनि टाइममा पाउने
अटो त पाउँछ त्यहाँबाट, बुक गरेर गए पनि भयो, नत्र कति लाग्छ त्यो हेरेर हुन्छ अहिले।
1000।
त्यत्रो त माग्दैन, त्यत्रोमा त ट्याक्सी नै जान्छ नि त, हजारमा त ट्याक्सी लैदिन्छ त्यहाँदेखि नै।
उडान कर्मचारीहरू यस उडान केही समय ढिला हुन गएकोमा क्षमा माग्दै यसै।
गाइज हामीहरू चाहिँ ल्यान्ड भयौँ होइन भर्खरै। र यतातिर चाहिँ हामीभन्दा अगाडि उडेको श्री एयर छ होइन। र हल्का एयरलाइन्सले छाताको व्यवस्था गरेछ। नेपालगञ्जमा पनि पानी परिरहेको है। सो के भन्नु, हल्का फुल्का भिजिन्छ होला, घर जान अझै टाइम लाग्छ हामीलाई। र यो चाहिँ नेपालगञ्जको एयरपोर्ट देख्न सक्नुहुन्छ। र हामीहरू चाहिँ एकछिनमा अब घरतिर निस्किन्छौँ। उतादेखि दाइ, उता
कहाँबाट जाने हो?
भिआइपीमा जानु पऱ्यो नि त हामीहरू। ल गाइज हामी कोलपुर पुग्यो होइन, यहाँ पनि पानी परिरहेको कोलपुर पनि। र अब हामी चाहिँ त्यहाँ एयरपोर्टबाट निस्केर लगेजहरू लिएर अटो लिएर बाहिर आएर फेरि गाडी चढेर यहाँ झरीमा अब यहाँदेखि फेरि अटो लिने हो। यो चाहिँ मेरो होम टाउन होइन, कोलपुर, the beautiful Kolpur होइन। यतातिर खै के भइरह। अब यहाँदेखि चाहिँ हामी अटो चढ्छौँ सिधै घरतिर। र म हजुरहरूलाई घरतिर भेट्छु है त। ल ल, हामीहरू अटोमा अब म हालिदिन्छु अहिले रोक्नु न भिडियो सबै।
त्यो भिडियो हालिदेऊ न एउटा।
हामी अब अटोमा होइन ठ्याक्क अब घर जाँदै, अब एकछिनमा घर पुगिन्छ।
गाउँको अटो।
गाउँको अटो, गाउँ हाम्रो यस्तै हो गाउँ होइन।
पैसा लैजान्न, भाइहरूलाई फ्रीमा छोडिदिन्छ।
फ्रीमा, फ्री अफ कस्ट।
पछि विदेशबाट आएर दिन्छ।
र guys, as you can see it, धान रोपाइ भइसकेको रहेछ होइन। अब एउटा मात्र गरा, सानो गरा बाँकी रहेछ। मैले चाहिँ धान रोप्नु परेन योपालि। योभन्दा अगाडि चाहिँ जान गाह्रै छ यार, लास्टै धेरै हिलो रहेछ। यो चाहिँ बिउ गरा भयो, यतातिर चाहिँ धान रोपिसकेको छ होइन। र म चाहिँ घर पुगिसकेँ। यतातिर हाम्रो यो खेत जोत्ने ट्र्याक्टर छ। यो चाहिँ खेत भयो, खेत भइहाल्यो, यो धारा है। र यो चाहिँ म। र यता साइड अर्लियर कोरियामा चाहिँ मेरो स्टुडेन्ट भिसा लाग्यो होइन। त्यो भिसाको बारेमा चाहिँ हामी अर्को भिडियोमा राम्ररी डिस्कस गर्नेछौँ। यो भिडियो चाहिँ यहीँ एन्ड गरौँ है। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा very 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 thank you. र यस्तै नै सपोर्ट गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। र यति भन्दै यो भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु है त। ल, अर्को भिडियोसम्मको लागि चाहिँ बाई बाई।